जोरदार ताली बजाएर म सम्मान गरिदिनु हुनको लागि।
जुन सरकार आउँछ हामीले चाहिँ त्यो सरकार समक्ष हाम्रो बिन्ती पत्र जाहेर गरेकै हो हामीले।
र आगामी दिनमा म चाहिँ सरकारभन्दा बाहिर रहे पनि हामी सामाजिक क्षेत्रमा छौँ र जुनसुकै अवस्थामा पनि सहकार्यको लागि म तयार छु।
सिन्दुरे ढुङ्गा एकीकृत नेपालको जगको ढुङ्गो भएर रहेको छ।
हामीलाई लमजुङको नाम सम्झँदाखेरि एउटा गर्व लाग्ने विषय, मलाई जहिले पनि गर्व लाग्ने विषय भनेको त्यो दुरा जाति।
ठाडो भाका दुई चार चरण गाइदिनु पर्यो देवबहादुरको नामैमा।
क्रममा म दुरा सेवा समाज बेलायतको पूर्व अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घ बेलायतको वर्तमान महासचिव।
Subscribe to my channel.
Good morning छेजालो झोरले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा सबैजनालाई स्वागत छ। आज मिति 2083 वैशाख 2 गते। सो आजको दिन एकदमै अब सालको दोस्रो दिन र हाम्रो दुरा समुदायको पनि आज खास दिन। उहाँहरूको आज 33औँ वार्षिक उत्सव। सो आज हामी छौँ नेपाल प्रज्ञा प्रतिष्ठानमा र यहाँनिर आज उहाँहरूको वार्षिक उत्सवको प्रोग्राम छ। सो म पनि यहाँ आइसकेको छु र अब तपाईँहरूलाई म यहाँको चहल पहल, दुरा जातिको संस्कार संस्कृति हैन, आफ्नो पहिचान के के हो, अब उहाँहरूले के के द्वारा देखाउनुहुन्छ त्यो सबै चिज तपाईँलाई यो भ्लग्समा देखाउने छु। र अब यहाँबाट हामी र्याली पनि निकाल्छौँ, झाँकी पनि निकाल्छौँ र चक्कर लगाएर चट्ट फेरि यहीँ नै आउँछौँ। आजको प्रोग्रामहरू के के छ वार्षिक उत्सवको, त्यो सबै चिज तपाईँहरूलाई हामी देखाउने नै छौँ। अलिकति धैर्य चाहिँ गर्नुपर्ने हुन्छ। सो अब लागे म प्रज्ञा भवन कमलादीतिर। ल हेर्नुहोस् चट्ट यहाँनिर र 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 ल चहल पहल सुरु भइसकेको छ। अब हामी तपाईँहरूलाई अगाडि बढाउँछौँ आजको कार्यक्रममा। हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। नमस्कार हजुर। ल हेलो नमस्ते सबैलाई।
राम राम।
ओहो सर, के छ?
हजुर नमस्कार। हजुर हजुर हजुर। नमस्ते। ओहो, ठिक छ, ठिक छ, ठिक छ। नमस्ते नमस्ते नमस्ते।
ह्याप्पी दुरा वार्षिक वैशाख 2 गते।
ल हजुर, ल हस्, तपाईँहरूलाई पनि सबैजनालाई।
रेलीबाट फर्किएपछि सबैजनालाई भोक लाग्यो र यहाँनिर अहिले भोजन ग्रहण हुँदैछ। तर सबैजना एकैचोटि एकदम झराप्पै एट्याक गर्दाखेरि यहाँनिर अलिकति असुविधा त लाइनमा बसेर डिसिप्लिनमा खानाहरू नफाली आरामसँग भोजन ग्रहण गर्नुहोला। ल, एकदमै भिड छ, लाइन लागेको पनि आधी घन्टा एक घन्टा भइसक्यो होला है। ल, कोही लिँदै हुनुहुन्छ, कोही अझै पनि प्रतीक्षामा हुनुहुन्छ। सो रमाइलो छ आज यहाँनिर एकदमै। अब भोज खान आएको, भोज त खानै पर्यो। भोज खाएर अलिकति बलियो भएर नाचगान गर्नुपर्छ फेरि। अब एकछिन भरे कति बजेसम्म फेरि बस्नुपर्ने हुन्छ सबै प्रोग्राम हेर्दै। सो त्यस कारणले पनि खाना चाहिँ जरुरी छ, तर लाइन लागेर खानुको पीडा पनि आफ्नै छ। ल, आरामसँग ल हेर्नुहोस् त, कस्तो राम्रो ड्रेस लगाएर लाइनमा बसेर अलि मजाले खानुहोस् है तपाईँहरू। अलि भरेसम्म फेरि टाइम लाग्छ होला अब सबै प्रोग्राम पुरा हुँदाखेरि। ल, लाइनमा खानाको लाइन अझै पनि निकै लामो लाइन नै छ। झराप्प गोलोमा बसेर मजाले लिँदै हुनुहुन्छ। 33औं वार्षिक उत्सव दुरा सेवा समाजको आज।
अब आजको प्रमुख अतिथि निवर्तमान गृहमन्त्री ओमप्रकाश आर्यालज्यूको हामी स्वागत गर्दैछौँ पञ्चे बाजाको साथमा। उहाँ आइसक्नु भएको छ, उहाँलाई अब हामी स्वागत गर्छौँ।
उहाँलाई सम्मान स्वरूप जोरदार ताली बजाएर म सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। आजको प्रमुख अतिथि नेपाल सरकारको पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालज्यू कार्यक्रम स्थलमा आइसक्नु भएको हुँदा धन्यवाद छ।
दुरा सेवा समाजका 33औं वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, यस कार्यक्रममा सहभागी रहनुभएका विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिहरू र यस कार्यक्रममा विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्लाका प्रतिनिधिहरू, आमा समूहहरू र यस कार्यक्रमलाई सफल र पार्नको लागि उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि त्यत्तिकै सुरक्षा निकायको पनि जिम्मेवारी रहनुभएकाले सुरक्षा निकायहरू लगायत उपस्थित सम्पूर्णमा दुरा सेवा समाजको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट नयाँ वर्ष 2083 सालको शुभकामना। बिनिजौँ। हामी दुरा जातिहरू प्रत्येक वर्ष दुरा सेवा समाजको वार्षिक उत्सव मनाउँदै आउने सन्दर्भमा आज काठमाडौँको मुटु उपत्यकामा यो प्रज्ञा भवन कमलादीमा 33औं वार्षिक उत्सव समारोह मनाउन उपस्थित भइरहेका छौँ। हामी 33औं वार्षिक उत्सव समारोह मनाइरहँदाखेरि दुरा सेवा समाज लक्का जवान, वयस्क जवान पार गरिसकेर पनि लगभग लगभग बुढो हुने उमेरसम्ममा पुगिसकेको अवस्था, 33 वसन्त पार गरिसकेको हुनाले अब यस सन्दर्भमा हामी दुरा जातिहरूले किन यस काठमाडौँको मुटुमा कार्यक्रम गऱ्यौँ भन्ने सन्दर्भ यहाँहरू सबैलाई विदितै छ। हामीहरू दुरा जातिहरू एक ठाउँमा रहेर बसेर मात्रै दुरा जातिलाई चिन्दैन, दुरा जाति चिनिँदैन, दुरा जातिलाई चिनाउनुपर्छ र हामी थोरै न्यून सङ्ख्यामा छौँ भन्ने उद्देश्य अनुरूप प्रत्येक जिल्ला जिल्लामा कार्यक्रम गर्दै हिँडिरहेका छौँ। दुरा सेवा समाजलाई आफ्नै हेर्ने हो भने आफ्नै जाति, जातीय वेशभूषा, भाषा, संस्कार, संस्कृति भएको अल्पसङ्ख्यक जाति हो। दुरा जातिको जनसङ्ख्या यो पछिल्लो जनगणनालाई हेर्ने हो भने 5581 जना मात्रै छौँ र हामी न्यून सङ्ख्यामा रहे तापनि हाम्रो भेष भाषा संस्कार संस्कृतिलाई हामीले उत्तिकै रूपमा हामीले जगेर्ना गर्ने र आफ्नो जातित्व विकास र संस्कृतिको विकास गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेकै छौँ। र दुरा सेवा समाजलाई र दुरालाई हेर्ने सन्दर्भमा हेर्ने हो भने हामी खजेदुराको सन्तति हौँ र खजेदुराले 1550मा लगभग 33-34 वर्ष अगाडि कास्कीका राजा यशोब्रह्म कास्कीकोटबाट यशोब्रह्म शाहलाई ल्याएर लमजुङका सिन्दुरे ढुङ्गोमा सिन्दुरे जात्रा गरेर लमजुङको राजा स्थापना गरेको इतिहास हामीले पढ्न पाउँछौँ र त्यो इतिहासमा मात्रै सीमित रह्यो। र हामीले खजेदुरालाई हाम्रो पुर्खा भन्छौँ र 533-34 वर्ष अगाडिको कुरा पनि गर्छौँ र 1550मा खजेदुराले त्यहाँभन्दा अगाडि कास्कीकोटबाट राजा स्थापना गरेको हुनाले हामीलाई केही खल्लो पनि लाग्न सक्छ कि किन राजाको कुरा उठ्यो। इतिहास भनेको इतिहासै हुन्छ, हामीले इतिहास भन्नुपर्छ र हामीले कुनै व्यक्ति विशेषको हामीले बयान गर्न खोजेको छैनौँ, कुनै सङ्घ संस्थाको बयान गर्न खोजेको छैनौँ र इतिहासलाई हामीले भन्दै आइरहेका छौँ। त्यसैले हामी खजेदुराका पुर्खा हौँ र खजेदुराको पुर्खा र हामीले खजेदुरालाई चाहिँ मान्नुपर्ने अवस्था रहिरहेको अवस्थामा पनि हामीले प्रत्येक वर्ष कार्तिक 21 गते खजेदुराको स्मृति दिवस मनाउँछौँ र त्यो स्मृति दिवसमा मात्रै सीमित रहेको छ। र अब हामीले खजेदुरालाई हामीले राष्ट्रिय विभूतिको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र खजेदुरा राष्ट्रिय विभूति मान्नुपर्छ, नेपाल सरकारले त्यसलाई पनि कदर गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। त्यसैले खजेदुरालाई राष्ट्रिय विभूतिको रूपमा मान्यता दिनको लागि हामीले यहाँबाट मात्रै होइन, दुरा जातिले मात्रै होइन, सम्पूर्ण व्यक्तित्वहरूले खजेदुराको विषयमा बुझिसकेको अवस्था हुँदा खजेदुरालाई चाहिँ राष्ट्रिय विभूतिको रूपमा मान्यता दिनुपर्छ भन्ने उद्देश्य अनुसार सबै लाग्नुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। र त्यसैले अब हामीले अहिले आज यस ठाउँमा बसेर 33औं वार्षिक उत्सव समारोह मनाइरहेका छौँ र यो दुरा जातिको 33औं वार्षिक उत्सव समारोह के हो, किन मनाइन्छ भन्ने सन्दर्भमा हामीले हाम्रो यो दुरा सेवा समाजको यो जन्मोत्सव मनाइरहेका छौँ र हामीले यसलाई स्थापना, कतिपय जातिहरूले यसलाई चाहिँ आफ्नो स्थापना दिवस भनेर मनाइरहेका छन्। एक हिसाबले यो पनि हाम्रो स्थापना दिवसै हो र यो भनेको हाम्रो वार्षिक उत्सव भएको हुनाले यसलाई मान्दै आइरहेको र अहिले 33औं वर्षमा पुगेको अवस्था यो रहेको छ। र दुरा सेवा समाजलाई हेर्ने हो भने कसरी 33 वर्ष पुग्यो त यहाँहरूले जान्नु पर्ने पनि होला। र 33 वर्षसम्म पुगेको अवस्थामा हामीले किन मान्दै आएको छौँ यो कुरो बुझ्नु भएको छ। र दुरा सेवा समाजलाई हामीले अहिलेसम्म 33औं वर्षसम्म मानेर आउँदाको अवस्थालाई सरसर्ती हामीले इतिहासै हेर्ने हो, हामीले इतिहास भुल्न हुँदैन र ती विषयहरूलाई पनि हामीले सम्झिनुपर्छ र त्यो कुराहरूलाई सम्झिँदै सम्झिँदै आएर र अहिलेसम्म हामीहरूको आफ्नो कार्यकाल पुरा गर्दै गर्दै आएर 33 वर्ष चाहिँ यो दुरा सेवा समाजको स्थापनाकाल वार्षिकोत्सव मनाउँदै आइरहेका छौँ। त्यसैले यो दुरा सेवा समाजलाई यो तहसम्म ल्याउनु पर्ने र कसरी आएको छ भन्ने विषयलाई हेर्ने हो भने पनि हामीले यसलाई सरसर्ती हेर्दा दुरा सेवा समाजलाई लगभग 2050 साल 6/29 गते दुरा सेवा समिति प्रस्तावित नाम राखेर एउटा चाहिँ समिति गठन गर्नुभएको रहेछ मिनबहादुर दुरा ज्यूको अध्यक्षतामा। त्यस पछाडि त्यो त एउटा प्रस्तावित भयो र यो समितिले चाहिँ तुरन्त चाहिँ त्यसलाई कानुनी मान्यताको रूपमा चाहिँ अगाडि बढाउन क्रम जारी नै थियो। र त्यसपछि दुरा सेवा समाज 2051 साल वैशाख 2 गते विधिवत रूपमा स्थापना दर्ता भयो। जिल्ला प्रशासन काठमाडौँमा दर्ता भएर जाँदाको अवस्थामा पहिलाको दुरा सेवा समिति प्रस्तावित गर्नु पनि धेरैजना हुनुहुन्थ्यो र अहिले यो दुरा सेवा समाज 2051 1-2मा चाहिँ दर्ता गर्दाको अवस्थामा धेरैजना सदस्य हुनुहुन्छ। त्यति बेला संस्था दर्ता गर्दाको अवस्थामा यो दुरा सेवा समाजको त्यति बेलाको अध्यक्ष भक्तबहादुर दुरा हुनुहुन्थ्यो र यो तहसम्म ल्याउने, यतिसम्म ल्याउनको लागि यो विशेष गरेर किशोर दुराले ठुलो चाहिँ उहाँले भूमिका खेल्नु भएको छ। दुरा सेवा समाजको प्रस्तावित समिति पनि गठन गर्नुभयो र अनि त्यस पछाडिको 2051 सालको पनि स्थापना गर्नुभयो। फेरि उहाँहरूसँग सहयोग गर्ने सहयोद्धा दाजुहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सहयोग गर्नुभएको छ, न कि उहाँले मात्रै त्यो सहयोग गरेर यहाँसम्म आएको स्थिति होइन। र यो दुरा सेवा समाज त्यसै दर्ता भएन। अब उहाँहरू त्यति बेला अब जागिरमा हुनुहुन्थ्यो, जागिरको बावजुद पनि उहाँहरू समाजमा स्थापना गर्नुपर्छ भनेर लाग्नुभयो र उहाँहरूले एउटा संस्था दर्ता गर्दाखेरि त यसको चाहिँ विधान चाहिन्छ, सबै कुरा चाहिँ हेर्नुपर्ने अवस्था रहन्छ। त्यस अवस्थामा के हुने त भन्दाखेरि विधान तयारी गर्नु पर्यो। अब हामी दुरा जातिहरू पढे लेखेका त्यो बेलामा औँलामा गन्ने मात्रै थियौँ र अब यसलाई चाहिँ कसरी लाने भन्ने सन्दर्भमा विधानको चाहिँ मस्यौदा तयार गर्ने सन्दर्भमा पनि दुरा भक्त दुरा लगायत उहाँहरूले चाहिँ डाक्टर विश्वनाथ अधिकारी र देशबन्धु अधिकारीसँग उहाँहरू सहकार्य गरेर एउटा विधान तयार गर्नुभयो र 2051 सालमा विधिवत रूपमा यो दुरा सेवा समाज स्थापना भएको छ। र उहाँहरूलाई पनि विशेष दुरा सेवा समाजको तर्फबाट धन्यवाद र हाम्रो दुरा सेवा समाजमै रहेर यहाँसम्म ल्याउनु हुने दुरा जातिहरू सबैलाई म धन्यवादको प्राप्त हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब दुरा सेवा समाज 2051 सालमा स्थापना भए पश्चात अब दुरा सेवा समाजले के के गर्यो, अब के गर्न बाँकी छ, अब हामी दुरा सेवा समाजले गर्नुपर्ने कुराहरूको सन्दर्भमा सरकारसँग हामी जोडिएर कति काम गर्न सक्छौँ र अन्य सङ्घ संस्थाहरूले हामीले कति सहयोग गरेका छ, कसरी गर्न सक्छौँ भन्ने सन्दर्भलाई पनि हेर्नुपर्ने जरुरत हुन्छ। त्यसैले हामीले दुरा सेवा समाज स्थापना भए पश्चातको हेर्ने हो भने हामीले पहिलोपटक चाहिँ किशोर दुराको अध्यक्ष रहँदाखेरि केन्द्रीय भवनको लागि जग्गा किन्नुभयो। केन्द्रीय भवन जग्गा किनिसके पछाडि अब यसलाई चाहिँ अब हामीले केन्द्रीय भवन निर्माण गर्नुपर्छ भनेर सबै दाताहरूसँग पैसा उठाएर पहिलो हामीले केन्द्रीय भवन स्थापना गरिसकेका छौँ। त्यो सानो भर्याङ काठमाडौँमा केन्द्रीय भवन स्थापना भएको छ र त्यो स्थापना भइसके पछाडि अब हामीले केन्द्रीय भवनलाई मात्रै होइन, फेरि हामीले दुरा सङ्ग्रहालयलाई पनि गर्नुपर्नेछ। र त्यो दुरा सङ्ग्रहालय पनि हामीले चाहिँ त्यत्तिकै रूपमा चाहिँ त्यो दुरा जातिहरूको सबै सामग्रीहरू सङ्ग्रह गर्नुपर्ने भएको हिसाबले दुरा सङ्ग्रहालय स्थापना गर्ने भनिएको छ। र सुन्दरबजार नगरपालिकाको वडा नम्बर 3 खजे गाउँमा सङ्ग्रहालय स्थापना भएको छ। अहिले एक तल्ले सङ्ग्रहालय भवन बनिसकेको छ र त्यो सङ्ग्रहालय भवन पनि पूर्ण रूपमा भइसकेको छैन। हाम्रो डिपिआर गरेको लगभग 3 करोड 36 लाखमा डिपिआर गरेको छ। एक तल्ला मात्रै सम्पन्न भएको छ, अझै बाँकी 3 तल्ला बनाउनु बाँकी छ। त्यसको वरिपरि चाहिँ हामीले एउटा घुमाउने घरको स्केच छ, एउटा पाहुना घर गरेका छौँ र अरू सबै व्यवस्थित रूपमा गर्नुपर्छ, कम्पाउन्डिङ गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो डिपिआर गरेर राखेका छौँ। त्यो सम्पन्न हुन सकेका छैन। त्यसको लागि पनि हामीहरू दुरा सेवा समाज र अन्य सङ्घ संस्था र अन्य नेपाल सरकारले पनि सहयोग गर्नुपर्नेछ। र त्यो हामीले जुन एक तल्लाको भवन निर्माण गऱ्यौँ, त्यो एक तल्लाको भवन भनेको प्रदेश सरकारले, सङ्घीय सरकारले अनि सुन्दरबजार नगरपालिकाले लगायतका संस्थाहरूले सहयोग दिएको हिसाबले नै हामीले एक तल्ले भवन निर्माण गर्न सफल भएका छौँ। अब हामीले दुरा सेवा समाजलाई हामीले हात मात्रै फैल्याउने होइन, हात पनि फैल्याउने हो, तर कहाँ फैल्याउने भन्दा हामीले दुरा सेवा समाजले त्यो सङ्ग्रहालय निर्माणको लागि दुरा जातिहरू समक्ष अहिलेसम्म हात फैलाएको स्थिति छैन। र अब हामी त्यो दुरा सङ्ग्रहालयको लागि तत्कालै हामी छिट्टै दुईटा काम लिएर यहाँहरू समक्ष हामी आउँदैछौँ। देवबहादुर दुराले गाउने जुन भाका छ, देवबहादुर दुराले गाएको भाका यो ठाडो भाका हो। यो ठाडो भाकालाई चाहिँ हामीले यो उहाँले गाएको हिसाबले हामीले के दावा गर्दैछौँ भने यो देवबहादुर दुरा यसको सर्जक हो। हामीले देवबहादुर दुरालाई चाहिँ हामीले यसको सर्जक सिर्जनाकार मानेर हामीले दुरा जातिहरूको चाहिँ यो संस्कृतिलाई चाहिँ मान्यता दिनुपर्छ भनेर हामीले नेपाल सरकार समक्ष र अहिले तत्काल युनेस्कोमा पनि हामीले पुर्याउने यो हामीले जमर्को गरिरहेका छौँ र त्यो हाम्रो क्रम जारी नै छ। त्यो यो ठाडो भाकालाई पनि हामीले संस्कृतिको रूपमा लिने र दुरा जातिको संस्कृति हो र यसलाई पनि हामीले हाम्रो अपनत्व कायम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो संस्कृतिको रूपमा पनि यो देवबहादुर दुराले गाउनुभएको ठाडो भाकालाई हामीले लिएका छौँ। र अब रह्यो हाम्रो संस्कृति भयो, हाम्रो चाहिँ कल्चरहरू भयो, हाम्रो चाहिँ दुरा सेवा समाजले गरेर आएका सबै कामहरू भए र अब हामीले पर्वको रूपमा पनि हामीले चाहिँ केलाई मान्ने भन्ने सन्दर्भमा हामीले दुरा जातिहरूले मान्दै आएको पर्व भनेको पुसे 15 को खाजा खाने पर्व।
मैप्रू नकुमा, हामीले दुरा भाषामा यसलाई मैप्रू नकुमा भन्छौँ। र हामीले धेरै पहिलादेखि, अहिले होइन धेरै पहिलादेखि जुन सरकार आउँछ हामीले चाहिँ त्यो सरकार समक्ष हाम्रो बिन्ती पत्र जाहेर गरेकै हो हामीले। र यो हाम्रो राष्ट्रिय पर्व हो। यो राष्ट्रिय पर्व भएको हिसाबले दुरा जातिलाई चाहिँ बिदाको मान्यता दिनुपर्छ, क्यालेन्डरमा प्रकाशित हुनुपर्छ र नेपाल राजपत्रमा प्रकाशित गरिदिनुपर्छ भनेर धेरै पटक हामीले धेरै सरकारसँग बिन्ती गऱ्यौँ र त्यो सरकारले चाहिँ या यो सुनेन अथवा चाहिँ नदिए पनि हुन्छ भन्ने कुरा रह्यो। त्यस अवस्थामा चाहिँ हामीले त्यो सरकारी बिदाको मान्यता पाउन सकिएन। र अहिले हामीले जुन आजको यो यस 33औँ वार्षिक समारोहको प्रमुख अतिथिको रूपमा हामीले ओमप्रकाश अर्यालज्यूलाई बोलाएका थियौँ। उहाँ तत्कालीन गृहमन्त्री हुनुभयो र त्यो उहाँ गृहमन्त्री हुँदाको अवस्थामा हामीले यसलाई चाहिँ किन सहयोग गर्न सकिँदैन र किन चाहिँ बिदा स्वीकृति गराउन सकिँदैन भन्ने हिसाबले उहाँ पूर्व मन्त्रीज्यू र म हामी नेपाल ल कलेजमा हामी सँगै पढेको र यसका साथसाथै मैले यस काममा चाहिँ हामीले सहयोग गर्नु पर्यो, हामी पनि सँगै पढेको साथी भएर डाक्टर हरि बुढाथोकी पनि यहीँ आउनु भएको छ, उहाँलाई पनि मैले यो विषय राखेन। हामी पनि उहाँसँगै गएर उहाँलाई चाहिँ बिन्ती गऱ्यौँ, यो किन हुँदैन, यो पास गरिदिनु पर्यो, दुराको यो पनि के अरे पर्व हो र यो जसरी चाहिँ गुरुङहरूले लोसार भनेर मानिएको छ, हामीले त्यो दिन चाहिँ खाजा खाने पर्व भन्छौँ भने हामीहरूको भाषामा चाहिँ मैप्रू नकुमा भन्छौँ, त्यो पास गर्नुपर्छ भन्ने उद्देश्यले हामीले लिएर गएका थियौँ। दुरा सेवा समाजले हामी निर्णय गऱ्यौँ र मेरो अगुवाईमा त्यसरी चाहिँ यो निवेदन लिएर जाँदाखेरि मन्त्रीज्यूले त्यसलाई पास गरिदिनु भयो, मन्त्रालयबाट पास गरिदिनु भएको छ र राजपत्रमा पनि प्रकाशित भएर अब हाम्रो प्रत्येक यो क्यालेन्डरहरूमा यो दुरा जातिको मैप्रू नकुमा भनेर हामीलाई बिदा स्वीकृति भइसकेको छ। र हामीले क्यालेन्डर भन्दाखेरि यहाँहरूले हामीले अहिलेको आजको यो वर्षको क्यालेन्डरमा हामीले प्रकाशित गर्न सकेनौँ। कारण के भन्दा यो हामीले यसलाई पञ्चाङ्गन, नेपाल पञ्चाङ्गन समितिसँग सल्लाह गरेर हामीले त्यो हाम्रो पर्व राजपत्रमा प्रकाशित भएको छ भन्ने कुराहरू देखाइदिएर उहाँहरूलाई त्यो पछि मात्रै अनि क्यालेन्डरमा बिदा स्वीकृति जनाइदिने रहेछ र उहाँहरूले त्यो सालको क्यालेन्डरहरू पहिले नै प्रकाशित भइसकेको हिसाबले यो साल हामीले त्यो क्यालेन्डर प्रकाशित गर्न सकेनौँ र अर्को सालमा पक्कै आउनेछ। र अब हामीले यस कार्यक्रममा उपस्थित रहँदाखेरि र मैले थाहा पाएसम्मको जुन हाम्रो अग्रजहरूले चाहिँ गर्दै ल्याउनु भएको कामहरूलाई र हामीले क्रमबद्ध रूपमा त्यसलाई चाहिँ नि साथ सहयोग गर्दै अहिलेसम्म हामी जसरी यो दुरा सेवा समाज यहाँसम्म आइपुगेका छौँ र यहाँसम्म ल्याइ पुर्याउन जुन सङ्घ संस्था व्यक्ति र नेपाल सरकार लागेको छ र उहाँ सबै धन्यवादको पात्र हुनुहुन्छ। र अब हामीले यो औपचारिक कार्यक्रम सुरुवात भइसकेको छ। यस कार्यक्रमलाई हामीले भरेसम्ममा फेरि यसलाई छिटो गरेर सक्नुपर्ने पनि छ र धेरै धेरै सांस्कृतिक कार्यक्रमहरू पनि आएको छ, वक्ताहरू पनि धेरै हुन्। त्यस कारणले अब आजको यस समारोहको यो 33औँ वार्षिकोत्सव कार्यक्रमको सभाध्यक्ष गर्दै कार्यक्रमलाई अगाडि बढाउनको लागि म महासचिवज्यूलाई अनुमति दिन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई हाम्रो आमाहरूबाट सम्मान स्वरूपको यो अब मायाको चिन्ह, जन्तर, त्यसपछि खाता लाएर सम्मान गरिरहनु भएको छ। जोरदार साथ ताली बजाइदिनु होला, साथ सहयोग गरिदिनु होला। म यहाँ सबैमा अनुरोध गर्न चाहन्छु। एक मिनट उठेर मौन धारणको लागि म यहाँहरूसँग पुनः अनुरोध गर्दै सुरु भन्छु। सुरु।
इतिहास लिखित रूपमा र बिचमा केही हाम्रो यो समाजको चाहिँ सामाजिक, शैक्षिक, आर्थिक चाहिँ गतिविधि र 400-500 वर्षमा चाहिँ हामी केही चाहिँ छायामा परेको हो कि भन्ने चाहिँ हामीलाई ठहर हुन्छ। र हाम्रा दुरा अग्रजहरू जुन आज हाम्रो साथमा छ, साथैमा हाम्रा देवबहादुर दुरा, खजे दुरालाई यस कार्यक्रममा हामीले सम्झाउनुपर्छ। र त्यही सिलसिलामा हाम्रो समाजको चाहिँ समुन्नतको लागि हाम्रा अग्रजहरूले चाहिँ 2028 सालमा तुलुङका हाम्रा अग्रज शेरबहादुर दुराको नेतृत्वमा तत्कालीन पखान सिंह दुरा, स्वर्गीय जिम्मे भीमबहादुर दुरा लगायत अन्य व्यक्तित्वहरूले चाहिँ दुरा कल्याण समितिको नाममा दुरा समाजलाई चाहिँ को समाजको लागि चाहिँ अगाडि बढाउन एउटा चाहिँ बीजारोपण गर्नुभयो र त्यसैलाई चाहिँ साथ दिँदै अग्रसरता गराउँदै जुन हाम्रो स्थापना काल 2051 र आज 2083मा हामी 33औँ वार्षिक उत्सव मनाउन गइरहेका छौँ।
यतिखेर भने हामीहरूको माझ दुरा समुदायको एउटा अमूर्त संस्कृति दुरा ठाडो भाका यहाँहरूको माझमा प्रस्तुत गर्दै हुनुहुन्छ। हाम्रो कलाकारहरूमा हुनुहुन्छ गणेश बहादुर दुरा, गणेश दुरा, भोजबहादुर दुरा, लालबहादुर दुरा र मानसिंह दुरा पुरुष समूहतर्फ भने महिला समूहतर्फ सूर्यमाया दुरा, पूर्णमाया दुरा, रूपा दुरा, मन्जु दुरा र काशी दुरा हुनुहुन्छ। आदरणीय कलाकारज्यूहरू, यहाँहरूले आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया कलाकार साथीहरूलाई जोरदार तालीबाट स्वागत गरिदिनु हुनको लागि पनि म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु।
आकाशैमा उड्ने भनौँ हे गडुलै पङ्खी पातलैमा घरे
होला।
थपी लुगा धोयो वार्षिक उत्सव मनाउन भनी अधिराज्यको भरि दुराहरू हे काठमाडौँमा भेला भयो, मेरो पनि दर्शन पनि दर्शन दर्शन।
तनुको सुरा के दिनमा जन्मियो देउबहादुरे दुरा वर्धन भन्ने गामैमा। धोबेनीले धोको 83 साल मनाउन भनी नेपाल अधिराज्यको दुराहरू आज काठमाडौँमा जम्मा भएको। आहा जामको नादी तर्यो ठाडो भाका दुई चार चरण गाइदिनु पर्यो देवबहादुरको नामैमा।
पुर्खाहरूले यो राज्यको जग बसाल्नुभयो र त्यही जगको ढुङ्गो सिन्दुरे ढुङ्गा एकीकृत नेपालको जगको ढुङ्गो भएर रहेको छ। त्यो सिन्दुरे ढुङ्गा नेपालको एकीकृत नेपालको आधारशिला, हामी सबैको एउटा आराध्य तीर्थस्थल हो भन्ने मलाई लाग्छ। दुरा जाति आजभन्दा 500 वर्ष अगाडिका हाम्रा पुर्खाहरूले कसरी एउटा लोकतान्त्रिक शासन प्रणालीको आवश्यकता महसुस गरे होलान् र कसरी मुलुकको समृद्धिको लागि, त्यति बेलाको राज्यको समृद्धिको लागि एउटा ठकुरीको छोरालाई राजा बनाएर ल्याउने परिकल्पना गरे होलान् भन्ने कुरा अहिलेको अवस्थामा उभिएर हामीले सोच्नुपर्ने जरुरी छ।
चाहेको भए त्यति बेला खजे दुरा अथवा कुसुमाकर घिमिरे अथवा नारायण दुरा जोसुकै पनि आफै राजा हुन सक्थ्यो, तर आफू राजा भएनन् हाम्रा पुर्खाहरू। एउटा राजालाई स्थापित गरेर आफ्नो समृद्ध राज्यको निर्माणको लागि हाम्रा पुर्खाहरूले जुन सुझबुझ देखाउनु भयो त्यो हामीले बिर्सनु हुँदैन र लामो कालखण्डसम्म यो जातिको इतिहास छोपिएर रह्यो। यसको पनि कारण छ, किनभने जब 1839मा लमजुङ राज्य नेपाल राज्यमा विलय भयो, एकीकरण भयो, त्यसपछि स्वभावतः त्यहाँका भारदारहरू, राजपरिवारहरू ओझेलमा पर्ने नै भए। तर त्यो पुनर्जागरण आउनुको लागि अर्को 500 वर्ष लाग्यो। र यो 2033 सालमा जब सर्वोदय हाई स्कुलको रजत जयन्ती कार्यक्रमको आयोजना गरियो, त्यति बेला दूरद्रष्टा श्रीकान्त अधिकारी लगायतका हाम्रा अग्रजहरूले दुरा जातिको इतिहासको उत्खनन गरिदिनु भयो र योगी नरहरिनाथ, कृष्णप्रसाद नेउपाने लगायतको सहयोगमा श्रीकान्त अधिकारीबाट यो जातिको उत्थानको लागि जुन एउटा प्रयास भयो, उत्खननको प्रयास भयो, त्यसलाई पनि यो अवसरमा म स्मरण गर्न चाहन्छु। र दूरद्रष्टा श्रीकान्त अधिकारी प्रतिष्ठानको सचिवको हैसियतले प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। प्रतिष्ठानका अध्यक्षज्यू अहिले काठमाडौँ बाहिर हुनुहुन्छ, त्यसकारण उहाँको शुभकामना प्राप्त भएको छ, त्यो कुरो पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अरू मैले धेरै भन्नुपर्ने कुराहरू केही छैनन्। मञ्चमा रहनुभएका विद्वान व्यक्तित्वहरूको भनाइहरू सुन्नुपर्नेछ। यहाँहरूको जातीय सांस्कृतिक पहिचान अनि हाम्रो चाहिँ जुन जातीय उत्थान, यसको आर्थिक विकास, एकीकरण, एउटा सामाजिक एकीकरणको लागि दुरा सेवा समाजले जसरी काम गर्दै आइरहेको छ, आगामी दिनमा अझ थप उन्नत ढङ्गले काम गर्दै जाने सफलता प्राप्त होस्। यहाँहरूलाई यो दुरा सेवा समाज अर्को थप एक वर्ष तन्नेरी भएको छ। यो तन्नेरी दुरा सेवा समाजलाई हार्दिक शुभकामना प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
बाह्रमासे घाँटो बाह्रै महिना एउटा परिवेश परिस्थिति अनुसार नचाउन मिल्ने अनौपचारिक प्रकृतिको घाँटो हो। यो घाँटोमा जुनसुकै उमेरको छोरी मान्छे नाच्न मिल्छ। दुरा समुदायमा यो घाँटो सती घाँटो सेलाएपछि सती घाँटोको खोइ खाँदा जम्मा भएका गाउँले पाहुनाहरूलाई रमाइलो गराउन र गाउँमा रमिता गर्नुपर्दा र कुनै गण्यमान्य व्यक्ति गाउँमा आउँदा यो घाँटो नचाउने चलन छ। स्वीकार्नुहोस् मकैसरा समूहको बाह्रमासे घाँटो। कृपया एकपटक तालीबाट यहाँहरूलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
प्रस्तुत गरेर गइसक्नु भएको छ। हामीसँग समय असाध्यै छोटो छ। आजको यस कार्यक्रम एक्सप्लोर नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको बेहोरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहे। सम्मानकै क्रममा 40 वर्षभन्दा माथिका वृद्ध आदरणीय बुवा धनसुब्बा दुराज्यू पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु।
Thank you उद्घोषकज्यू। र मैले बोल्न सुरु गर्नुभन्दा पहिला म यो कार्यक्रमको आयोजक ईशान दुरा, खजेगाउँ आमा समूहको घरको एउटा कोअर्डिनेटर अमरजङ दुरा, ठाडो भाकाका चारवटा शीर्ष गायककारहरू हाम्रो श्रीजङ, यामबहादुर, नन्दमाया एन्ड शिव दिदी, उहाँहरूलाई अगाडि स्टेजको अगाडि आइदिनु अनुरोध गरेँ। र यसै क्रममा दुरा सेवा समाज बेलायतबाट पाल्नुभएका दुरा सेवा समाज बेलायतका उपाध्यक्ष देवबहादुर दुरा, दुरा सेवा समाज बेलायतका वरिष्ठ सल्लाहकार आदिवासी जनजाति महासङ्घ बेलायतको सल्लाहकार भक्त दुराज्यू, त्यस्तै नेपाल आदिवासी जनजाति महिला महासङ्घ युकेका वरिष्ठ उपाध्यक्ष गङ्गामाया दुरा र युकेबाट आउनुभएका जालीमाया दुरा, हाइमाया दुरा र रत्न दुरालाई पनि त स्टेजको ब्याकअपमा आएर कार्यक्रम हामीले अगाडि बढाउनको लागि रेडी भइदिनुको लागि मैले विनम्र अनुरोध गरेँ। Thank you. दुरा सेवा समाज का 33औँ वार्षिक उत्सव समारोहका आयोजक टिम र आज मैले यसरी यो कार्यक्रममा सहभागी भएर बोल्ने क्रममा म दुरा सेवा समाज बेलायतको पूर्व अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घ बेलायतको वर्तमान महासचिव र म यसरी नेपाल आउँदै गर्दा यो कार्यक्रममा सहभागी हुन मौका पाएकोमा आदिवासी जनजाति नेपाल दुरा सेवा समाज युकेले मलाई केही यहाँ नेपालमा भएको हाम्रो व्यक्ति सम्मान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने जिम्मेवार बोकाएर पठाएको हुनाले त्यही आज म वहन गर्न पनि गइरहेको छु। र त्योभन्दा पहिला आज 33औँ वार्षिक उत्सव समारोहका अध्यक्ष महोदय तथा दुरा सेवा समाज केन्द्रका केन्द्रीय अध्यक्ष सुरेश कुमार दुराज्यू, आजका प्रमुख अतिथि पूर्व गृहमन्त्री ओमप्रसाद अर्यालज्यू, देशमा आसीन सम्पूर्ण प्रतिष्ठित बुद्धिजीवी आदरणीय व्यक्तित्वहरू मैले एकमुष्टमा सम्बोधन गरेँ। पर्खाउनु गङ्गा, ल यो खाता हो पहिला, यता ल सञ्जितालाई त्यो उसलाई खाता। हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको वरिष्ठ महिला महासङ्घका वरिष्ठ उपाध्यक्ष गङ्गामाया दुराले खाता लगाइदिनु भएको छ भने अब पछ्यौरा भएन, ल खाता हो। हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई अनुरोध गरेँ, दिनुभयो पुस्तक। र मायाको चिन्ह दिनको लागि दुरा सेवा समाज केन्द्रका संस्थापक अध्यक्ष तथा दुरा सेवा समाज र आदिवासी जनजाति महासङ्घ बेलायतका वरिष्ठ सल्लाहकार भक्त दुराज्यूलाई अनुरोध गरेँ। र अन्तमा आजको सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि पूर्व गृहमन्त्री ओम प्रसाद अर्यालज्यूलाई अगाडि आएर यसो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गरेँ। अब यो पछि लगत्तै ठाडो भाकाको टिमहरू तयार भइदिनु होला। श्रीजङ दुरा, यामबहादुर दुरा, शिव दुरा, नन्दमाया दुरा लाएर उहाँलाई सम्मान गरिदिन अनुरोध गरेँ। महिलाहरूलाई पछ्यौरा, पुरुषलाई गलबन्दी लाएर। ल, अनि उताबाट लाउँदै आउनु न, उताबाट लाउँदै आउनु, उता है। त्यो दाजुभाइ। अब लगत्तै फेरि सम्मान मायाको चिनो दिएर सम्मान गरिदिनु हुन म हाम्रो वरिष्ठ दुरा समुदायका वरिष्ठ व्यक्तित्व भक्त दुराज्यूलाई प्रिपेयर हुन अनुरोध गरेँ। पछि गर्नु है, तपाईँले लगाइसक्नु उता कहाँ च्यादर चढायो, च्यादर चढाउनु दुईजनाको देऊ न पहिला। ल अब हामीले ठाडो भएका गायक गायिकालाई प्रति पर्सन 50,000, अब सरी 25,000 ले सम्मान गर्ने गरेको छौँ र त्यो हस्तान्तरण गर्ने दिनको लागि म आजका सभाध्यक्ष तथा दुरा सेवा समाज केन्द्रका अध्यक्ष सुरेश कुमार दुराज्यूलाई अनुरोध गरेँ। फेरि थपाडी।
आहा, धोबी लुगा धोयो। आज हाम्रो 83 सालको दुरा जातिको वार्षिक उत्सव राजधानीमा भयो। धोबी लुगा धुन्छु आजको प्रमुख अतिथिले दरी सानै दिन्छु जमले हातले नमस्कार।
जनकपुरमा सीता ठाडो भाका गीतको सबैलाई सौलामा।
नलपुरे गङ्गटाको छेछे पैसा गामा माना चौके चिली।
2043 सालमा राजधानीमा आएर बाजेको यो ठाडो भाका माया सागा गीत गाउन पायो बाजेको।
विद्यार्थी समूह भाइ बहिनीहरूलाई यो पुरस्कार लिइदिनको लागि म मञ्च अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
मलाई लाग्छ दुरा सेवा समाजको स्थापनापछि हाम्रो धेरै कुराहरूको विकास भएको छ। वास्तवमा यहाँहरूलाई थाहा छ कि हामी स्वयंलाई थाहा छ कि दुरा जातिको अल्पसंख्यक मात्र होइन, अस्तित्व नै समाप्त भइसकेको अवस्था थियो। दुरा सेवा समाजको स्थापनापछि त्यो अस्तित्वमा केही टेवा पुगेको अवस्था छ। पहिचानको मूल आधार भाषाको निर्माण भएको छ। आज दुराभाषैमा स्वागत गीत गाउने अवस्था आएको छ। यो काठमाडौँको राजधानीमा दुरा जातिहरूले आफ्नो वार्षिक उत्सव भव्यताका साथ सफल पारिरहेको अवस्था छ।
विद्यार्थी भाइ बहिनीहरूको पुरस्कार दिनुहुन म आजका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
मलाई लाग्छ यदि म गल्ती छैन भने दुरा समुदायमा 100% साक्षरता रहेको छ जस्तो लाग्छ मलाई। आर्थिक हिसाबले पनि दुरा समुदायमा विपन्न वर्ग, विपन्न व्यक्तिहरूको सङ्ख्या सायद नहुन पनि सक्छ, छ भने पनि अत्यन्त न्यून छ। त्यसकारणले मैले खालि जोड्न खोजेको कुरा के हो भने दुरा जातिले यो राष्ट्रलाई गरेको योगदान, जो चाहिँ राष्ट्र एकीकरण पूर्वदेखि नै को योगदान, राष्ट्र निर्माणमा गरेको योगदान, त्यसै गरेर सांस्कृतिक क्षेत्रमा गरेको योगदान र चाहिँ आफ्नो चाहिँ जुन शैक्षिक क्षेत्रमा, आर्थिक क्षेत्रमा आफू एउटा मजबुत नै रहेको कुराहरू चाहिँ आफैमा एउटा उदाहरणीय कुरा हो जस्तो लाग्छ मलाई। र यसको लागि दुरा समुदाय, दुरा जाति अरू कतिपय नेपालका आदिवासी जनजाति भन्दा यसमा मजबुत र भाग्यशाली रहेको मैले महसुस पनि गरेको छु। र नेपाल अहिले समावेशी राष्ट्रवादको अभ्यास गरिरहेको छ र संविधानले समावेशी राष्ट्रवादलाई संवैधानिक प्रत्याभूति दिएको छ। दुरा समुदाय आर्थिक, सांस्कृतिक, शैक्षिक क्षेत्रमा र राष्ट्र निर्माणको क्षेत्रमा पहिलेदेखि नै मजबुत भए तापनि फेरि पनि राजकीय क्षेत्रमा, खास गरेर राजनीतिक क्षेत्रमा र राज्य सञ्चालनको अरू क्षेत्रमा चाहिँ दुरा समुदायको सङ्ख्या चाहिँ कम रहेको पनि हुनसक्छ। त्यसकारणले अब आधुनिक समयमा राष्ट्र निर्माणमा थप योगदान दिनको लागि दुरा समुदाय राजकीय क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि उत्तिकै अगाडि रहनुपर्छ। त्यसको लागि मेरो तर्फबाट हार्दिक मेरो शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र म गृहमन्त्री रहँदाको अवस्थामा यो मेरो भाग्य पनि हो, संयोग पनि हो कि मैले चाहिँ पुस 15 जुन खाजा खाने पर्व छ त्यसलाई पनि एउटा राष्ट्रिय मान्यता दिनुपर्छ। यो कुनै स्थानीय मात्रै होइन, कुनै एउटा समुदायको मात्रै होइन, यो राष्ट्रले नै पहिचान गरेर राष्ट्रले मान्यता दिनुपर्छ भन्ने जुन चाहिँ पहिलेदेखिको माग रहेछ र त्यो एउटा थाती रहेको अवस्था रहेछ। त्यसमा मैले एउटा सौभाग्य प्राप्त गरेँ। कारण के थियो भने आजको कार्यक्रमको अध्यक्षज्यू र म स्वयं पनि हामी क्लासमेट हो कलेज पढ्दादेखिको, र उहाँ एउटा कानुनविद पनि भएको हुनाले र म कानुनी क्षेत्रकै मान्छे भएको हुनाले के कुरा चाहिँ हुनुपर्ने हो, हुनुपर्ने कुरा के थाती छ भन्ने कुरा हामीले तुरुन्तै त्यसमा चाहिँ पहिचान गऱ्यौँ। त्यसमा म सहमत भएँ र त्यसलाई तुरुन्तै हामीले प्रक्रिया अगाडि बढायौँ र त्यो पर्वलाई मान्यता दिने, राजपत्रमा प्रकाशित गर्ने, क्यालेन्डरमा प्रकाशित गर्ने सम्बन्धमा हामीले निर्णय पनि गर्न पायौँ। त्यसको लागि चाहिँ म आफू पनि सौभाग्यशाली रहेको ठान्दछु। र आगामी दिनमा म चाहिँ सरकारभन्दा बाहिर रहे पनि हामी सामाजिक क्षेत्रमा छौँ र जुनसुकै अवस्थामा पनि सहकार्यको लागि म तयार छु। फेरि पनि यस्तो खालको कुनै विषयवस्तुहरू छन् भने हामी सँगसँगै मिलेरै गर्ने हो। र अहिले राज्य सञ्चालनको र राष्ट्र निर्माणको अहिलेको चाहिँ पद्धति मोडेल नै पनि हाम्रो अब चाहिँ सहकार्य गर्ने नै हो। सबैले सहकार्य गरेर राष्ट्र निर्माणमा योगदान दिनुपर्छ। सबैको भाषा, संस्कृति, पहिचानलाई चाहिँ मान्यता दिनुपर्छ र त्यो राष्ट्र निर्माणमा सबैको कदर गर्नुपर्छ। कुनै एउटा वर्ग समुदायको मात्रै होइन कि सबै वर्ग समुदायको चाहिँ राष्ट्र निर्माणमा उत्तिकै योगदान छ, त्यसलाई राज्यले मान्यता दिनुपर्छ। संविधानले त्यो कुरा उद्घोष गरिसकेको छ र एउटा समावेशी राष्ट्रवादबाट मात्रै हाम्रो राष्ट्र चाहिँ मजबुत बन्छ, हाम्रो राष्ट्रियता मजबुत बन्छ। त्यसको लागि चाहिँ जहाँसुकै रहेर भए पनि हामीले योगदान दिनुपर्छ भन्ने मेरो मान्यता छ। र यति भन्दै म अर्को दुईवटा मिटिङमा पनि जानुपर्ने भएको हुनाले मैले अगाडि नै समय मागेँ र त्यो अनुसारको समय प्राप्त भयो। म अगाडि नै कार्यक्रम सकिनुभन्दा अगाडि नै यहाँहरूबाट बिदा पनि चाहन्छु। त्यसको लागि म क्षमा प्रार्थी पनि छु। यति भन्दै मेरो आफ्नो मन्तव्य यहीँ समापन गर्छु। हस्, धन्यवाद, नमस्कार।
यसले गर्दाखेरि हामी राज्यलाई आग्रह गर्न चाहन्छौँ कि नेपालको आदिवासीको सभ्यता भनेको सामान्य होइन। सायदै यो मुलुकको समृद्ध बनाउने आधार, यो मुलुकलाई समृद्ध बनाउने आधार भनेकै नेपालको आदिवासीहरूको विविधता हो, नेपालको आदिवासीहरूको पहिचान हो, नेपालको आदिवासीको सभ्यता हो। त्यसले गर्दाखेरि यो कुराको संरक्षण गर्नु राज्य तत्पर हुनुपर्छ।
खास गरेर दुरा सेवा समाज निर्माणको क्रमदेखि नै धेरै थोरै यसमा सहयोगी भूमिका निर्वाह गर्न पाएकोमा म आफूलाई गर्वान्वित ठान्दछु। म दुरा गाउँमै जन्मिएको, दुरा गाउँमै हुर्किएको मान्छे, तैपनि बहुदल आउने क्रममा थियो, बहुदल भर्खर आइपुगेको थियो 46-47 सालको आन्दोलन पछाडि। त्यो बेलामा हामीले, मलाई अस्ति जस्तो लाग्छ, धेरै साथीहरूले सहयोग गर्नुभयो। मेरो कोठामा पनि बसेर हामीले चिया र पाउरोटी खाँदै, यो म सोह्रखुट्टेमा बस्थेँ, त्यहाँ हामीले यो विधान कस्तो बनाउने र कसरी अगाडि बढ्ने भन्ने विषयमा लिएर हामीले दुई दिनसम्म, दुई पटकसम्म छलफल गरेका थियौँ। मेरै कोठामा पनि, साथीहरूले अन्यत्र पनि धेरै ठाउँमा छलफल गर्नुभयो र यो संस्था जन्मियो। यो संस्था जन्मिसके पछाडि यो संस्थाले अत्यन्तै राम्रा कामहरू गरेको छ। कमसेकम दुराहरूलाई विगत जस्तो थियो त्यो विगतलाई सम्झाउने र आउँदा दिनका कार्ययोजनाहरू निर्माण गर्ने काम दुरा सेवा समाजले गरेको छ। म त्यसकारण त्यो दुरा सेवा समाजलाई विगतमा नेतृत्व गर्नुभएका अध्यक्षहरू र तत्कालीन अवस्थामा रहनुभएका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हार्दिक बधाई र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिजो मात्रै नयाँ वर्षभन्दा अगाडि पनि मैले शुभकामना दिनुभन्दा अगाडि आजको कार्यक्रममा कमसेकम हाम्रा अग्रजहरू, दुराका पहिलाका पिता पुर्खाहरू, उहाँलाई म स्मरण गर्न चाहन्छु। खजे दुरा, देवबहादुर दुरा लगायतका उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। हिजो उहाँहरूले देखाउनु भएको बाटो यो मुलुकलाई अगाडि बढाउनको लागि यो शासन व्यवस्थामा उहाँहरूको सहभागिता अत्यन्तै उच्च मूल्याङ्कन गर्न जरुरत छ। त्यस पछाडि यता 300-400 वर्ष व्यतीत भइसकेका छन्। हामीले हाम्रो समाजलाई अगाडि बढाउने सवालमा हाम्रो मुलुकको परिस्थितिमा जसरी अगाडि बढ्न पर्ने थियो त्यसरी अगाडि बढाउन सकिराखेका छैनौँ। हामी कहिले पराधीन त भएनौँ, तैपनि हाम्रो सोसाइटीलाई, हाम्रो समाजलाई अगाडि बढाउने कुरालाई हाम्रा जस्ता कार्ययोजनाहरू निर्माण गर्नुपर्ने हो, राज्यले जसरी हामीलाई हेर्न पर्ने हो, अहिलेसम्म पनि त्यसरी हेरिसकेको मेरो नजरबाट कमसेकम पाउँदिनँ। म संविधान सभाको सदस्य र यहाँभित्रका समावेशीका कुराहरू गर्दा मैले सही गरेको संविधानमा नेपालका सबै जाति जनजातिहरूको अधिकारको बारेमा हामीले लेखेका छौँ। जनजातिहरूलाई कसरी अगाडि बढाउने भन्ने बारेमा लेखेका छौँ। अब यो लडाइँ लड्न बाँकी छ, अझै बाँकी छ। हामीले संविधान बनाएको बल्ल 10 वर्ष भयो, अझै पनि हामीले हाम्रो समुदायलाई अगाडि बढाउनको लागि कैयौँ कार्ययोजनाहरू।
आफ्नो संस्कृतिलाई असाध्यै राम्रोसँग जोगाएर राखेको छ र अरू जाति समुदाय र सबैले सिक्नुपर्ने संस्कृति दुरा समाजले बोकेको छ। यो सङ्ख्याले खासै केही प्रभाव पार्दैन, तर यसले के खालको संस्कृति राखेको छ, यसले कस्तो काम गरेको छ भन्ने कुरामा त्यसले भर पर्दछ।
छङ्गे उनिजो टाकानी टाकानी काथे ब्रो काथे ब्रे ब्रे आपा दोमो आपा माइकु ल्याउसे खापा लेउसा मोचे सिजा जना देनी ना आपा मिका कुमारे यिनी उनिजो म्यौ क्योसी थोनो झिम झिम जेन झिम जेन हिमसाम नि नोडिलाजे ना आपा मिका कुमारे यिनी रिसो चिसो पो ल। 2033 सालदेखि मैले यो भाषालाई अगाडि बढाउने भनेर काम गरेको, केही न केही हदसम्म अहिले अलिकति अगाडि बढे, गीत पनि आए, कता कति बोल्ने शैली पनि छ, त्यसमा मलाई असाध्यै खुसी लागेको छ। यसमा किताब सिताब पनि तयार गरिहान, सबैले पढ्ने मौका पनि पाइएको छ।
र हरेक भाषाका आफ्ना आफ्ना विशेषता हुन्छन्। दुरा भाषाको दुईटा विशेषता भन्छु म। भेट हुँदाखेरि उनिजो भनेको नमस्कार, बिदा हुँदाखेरि बिनिजो भनेको बिदाईको नमस्कार, अङ्ग्रेजीमा बाई बाई भने जस्तो। अनि आफू सरहका केटकेटी लेभलकाले भन्नु पर्यो भने उही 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 भनेपछि नमस्ते हुन्छ। आफूले मान्नुपर्ने व्यक्तिलाई प्रणाम रोल भने जस्तो उनिजो भन्ने परम्परा हुन्छ। यो विशेषता संसारका 7000 भाषा हुन्छन्, ती 7000 मध्ये कुनै भाषामा पनि यो विशेषता छैन। ताली ठोक्नु ल। अब म यो भन्दै बिदा हुन्छु। बिनिजो।
हामीलाई लमजुङको नाम सम्झँदाखेरि एउटा गर्व लाग्ने विषय, मलाई जहिले पनि गर्व लाग्ने विषय भनेको त्यो दुरा जाति। हजुरहरूले त्यहाँ आफ्नो संस्कार, संस्कृति, भाष, वेशभूषा सबै जोगाएर राख्नुभएको छ। त्यही उद्गम थलोबाट अहिले देशका विभिन्न जिल्लाहरूमा मात्र नभइकन विदेशसम्म पनि यो आफ्नो संस्कृति, संस्कार, वेशभूषालाई प्रचार प्रसार गर्नुभएको छ। एउटा अल्पसङ्ख्यक जाति भएर पनि यसरी यहाँहरूले वार्षिक रूपमा सम्पूर्ण देशैभरिबाट जम्मा भएर एकै ठाउँमा भलाकुसारी गरेर आफ्नो कला संस्कृति प्रस्तुत गरेर रमाइलो गरेर जुन यो प्रवर्धन गरिरहनु भएको छ नि आफ्नो भाषा संस्कृति जातिलाई, त्यो अत्यन्त सराहनीय छ। मलाई एउटा हाम्रो गायिका पूजा परियारको गीत आयो, गीतको याद आयो, त्यसमा उहाँको त्यो केही शब्दहरू थियो, सुन्ने भयो वनपाखा चौतारी, भेट्यो आज हितैको दौतारी। यहाँहरूलाई मलाई लाग्छ आज सबैले आफ्नो आफन्तहरू हितैको दौतारीहरू भेटिरहनु भएको छ। कति हर्षित छ यहाँहरूको मुहार। यसरी वर्षमा एक दिन देशैभरि छरिएर रहनुभएका यहाँहरू एकै ठाउँमा भेट हुँदाखेरि कति हर्ष विभोर हुनुहुन्छ यहाँहरू, त्यो म महसुस गर्न सक्छु। र एउटा हाम्रो इतिहास सम्झँदा पनि यो आधुनिक नेपालको निर्माताको रूपमा एउटा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो भनेर हामी भन्छौँ, तर त्यसमा महत्त्वपूर्ण भूमिका यहाँहरूले अहिले पनि सम्झिरहनु भएको छ। खजेदुराको पार्क बनाएर त्यहाँ यहाँहरूले त्यसको अझै प्रवर्धन गरिरहनु भएको छ। त्यो यो इतिहास निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने हजुरहरूले यो गर्व गर्न लायक, सबैले गर्व गर्न लायक काम गर्नुभएको छ, त्यसको पनि म अहिले स्मरण गर्न चाहन्छु। त्यसै गरी हाम्रा कला संस्कृतिमा एकदमै प्रख्यात लमजुङ र दुरा जातिलाई विश्वभरि नै चिनाउनुभएका बिमा कुमारी दुरा, अहिले भर्खर सञ्जिता दुरा बहिनीले पनि एउटा यो आफ्नो गायकी मार्फत कला सङ्गीत मार्फत चिनाउनु भएको छ। त्यसै गरी यहाँहरू राज्यका विभिन्न अङ्गहरूको एउटा उच्च स्थानमा पुगेर पनि देशको सेवा गरिरहनु भएको छ र हरेक क्षेत्रमा यहाँहरूले पुर्याउनु भएको योगदान अत्यन्तै सराहनीय छ। अहिले हामी करिब हजुरहरू 6000को मैले भर्खर सुनेअनुसार र मेरो रिसर्चबाट पनि मैले पनि हेरेको थिएँ 6000को सङ्ख्यामा हुनुहुन्छ र त्यो 6000 सङ्ख्याले कम जस्तो देखिए पनि यहाँहरूको उपस्थिति अझै म भन्छु राजनीतिक क्षेत्रमा पनि अझै बाक्लो होस् र यहाँहरूले आफ्नो यो जातिको उत्थानको लागि आफ्नो भाषा अनि संस्कृति संस्कारको सम्वर्धनको लागि पनि एउटा राजनीतिक हिसाबले पनि त्यो मञ्चमा उठाउनको लागि त्यो उपस्थिति अनिवार्य जस्तो मलाई लाग्छ। र अहिले हामी हजुरहरूको प्रतिनिधिको रूपमा त्यहाँ छौँ र प्रतिनिधिको रूपमा यहाँहरूले चाहनुभएका कुराहरू अहिले वर्तमान सरकारसम्म पनि हामी पुर्याउनेछौँ र पुर्याइरहेका छौँ। र मैले प्रधानमन्त्रीसँगको गत भेटमा पनि मैले भनेको छु, लमजुङ यो यो कुरामा हामीलाई गर्व गर्न लायक छौँ भनेर भनेको छु र त्यसका लागि यहाँहरूको यो संस्कृति, यहाँहरूको उद्गम थलोको लागि एउटा पर्यटकीय स्थलको रूपमा विकास गरेर त्यसले अझै प्रवर्धन गर्न सकियो भने त्यो ठाउँको विकास अनि त्यस ठाउँमा अझ आय आर्थिक हिसाबले पनि आय आर्जन बढाउन सकिने र आफ्नो पहिचानलाई अझ प्रवर्धन गर्न सकिने अवस्था आउँछ। र त्यसका लागि कति साथीहरूले मलाई, केही साथीहरूले भन्नुभएको थियो त्यो तुर्लुङकोट अथवा यता ठुलोस्वारा, हाँडी खोला त्यता घुम्न त गइयो एकपटक, तर बाटोको कारणले गर्दा फेरि फर्केर जाने कि नजाने भन्ने कुरामा चाहिँ सोच्नुपर्ने अवस्था रहेछ है भनेर मेरै साथीहरूले मलाई सुनाउनु भएको थियो, अन्य जिल्लाहरूबाट जाने साथीहरूले। अब त्यो अवस्थाको अन्त्य हुनुपर्छ। अब त्यो स्थानमा पुग्नको लागि हामीले भनेका छौँ नि त्यहाँ बाटो, राम्रो बाटो बन्नुपर्छ। जब बाटो बन्छ नि त्यसले अनि बल्ल त्यो पर्यटकीय स्थलको प्रवर्धनको लागि ठुलो महत्त्व खेल्छ। र त्यसैले सबैभन्दा पहिला त त्यस ठाउँसम्म सुरक्षित रूपमा पुग्ने, आरामका साथ पुग्ने वातावरण बनाउनुपर्छ। सुन्दर बजारबाट धेरै टाढा छैन, तर पनि हामीलाई त्यो बाटोघाटोको समस्याको कारणले गर्दा एउटा सुदूर पश्चिम हो कि सुदूर कर्णाली गइरहेको हो कि जस्तो महसुस हुन्छ। म चुनाव प्रचार प्रसारको क्रममा त्यहाँ जाँदाखेरि म त्यही नजिकको मान्छे हो, कहिलेकाहीँ मात्रै गएँ, 2-3 पटक गएँ, जाँदा त त्यो महसुस भएको छ भने यहाँहरू त्यही ठाउँमा आफ्नो उद्गम थलो भएको यहाँहरूलाई पटक पटक गइरहन मन लाग्छ। काठमाडौँ बसे पनि पोखरा, तनहुँ, चितवन अथवा अन्य देशका विभिन्न भागमा अथवा विदेशमा छरिएर रहे पनि आफ्नो ठाउँ जाउँ जाउँ जस्तो लाग्छ, आफ्ना सन्ततिहरूलाई आफ्नो उद्गम थलो देखाउँ जस्तो लाग्छ, त्यो आफ्ना संस्कारहरू संस्कृतिहरू देखाउँ जस्तो लाग्छ। हजुरहरूले सानो हुँदाखेरि त्यो खेले हुर्की खेलेको ठाउँ त्यो माटो चिनाउँ जस्तो लाग्छ, तर बच्चाहरूलाई एक पटक बल्ल बल्ल लग्यो, अर्को पटकदेखि ओहो कष्टकर रहेछ यात्रा भनेर त्यो बच्चाले नै जान मन नमान्ने जस्तो अवस्था मैले महसुस गरेको छु। त्यो अवस्थाको अन्त्य हुनु जरुरी छ र त्यो हामी गरेरै छाड्ने प्रणका साथ अहिले आएका छौँ। र यहाँहरूलाई हामीले सरकारको माध्यमबाट, अहिले सरकारमा भएको पार्टी भएकोले यहाँ यो समस्या देखाएर मात्रै उम्कने छुट छैन, समस्याको समाधान पनि गर्नुपर्छ। कति सकिन्छ, यही वर्ष सबै सकिन्छ भनेर हामी फेरि त्यो झुटा आश्वासन दिएर यहाँहरूलाई खोक्रो आश्वासनले मन्त्रमुग्ध पार्ने होइन, जति सकिन्छ गर्दै जाने हो। र गर्दै गएपछि ढिलो चाँडो म भनेको फेरि ढिलो चाँडो भनेर फेरि टार्न खोजेको होइन। यो वर्ष सकिएला 2 किलोमिटर पिच गर्न सकिएला, अर्को वर्ष त्यसमा 3 किलोमिटर अथवा 5 किलोमिटर थप्न सकिएला। हो, यसरी विकास हामी गर्दै जान्छौँ र राज्यको ढुकुटी पनि सीमित छ त्योबाट, तर पनि आवश्यकताको आधारमा हजुरहरूको पहिचान जोगाउनको लागि त्यो काम हामी गर्ने नै छौँ। र अब म आज अलिकति यहाँ उपस्थितिका लागि आउने चाहना हुँदाहुँदै पनि विभिन्न मिटिङहरू र विशेष कारणले गर्दा पनि केही ढिला हुन पुगेँ, त्यसका लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। र यहाँहरूलाई कुनै पनि बेला सरकारले केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई सम्झनुहोला। हामी कुन मन्त्रालय, कुन विभाग कहाँ गएर हजुरहरूको माग उठाउनुपर्छ अथवा हजुरहरूलाई सँगै लिएर जानुपर्छ भने त्यसमा हामी कहिल्यै पनि पछि पर्दैनौँ र त्यसका लागि सधैँ सम्झनुहोला। र यो अब हजुरहरूलाई पनि अलिकति ढिला भइरहेको छ जस्तो लाग्छ। हामी विभिन्न अरू कार्यक्रमहरूमा पनि भेट्ने, हजुरहरूसँग भेट्ने, भलाकुसारी गर्ने र हजुरहरूको आवश्यकताका बारेमा छलफल गर्ने प्रण गर्दै अहिलेलाई मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, उनिजो निनिवी। मेरो नाम सञ्जिता दुरा। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूमा सञ्जिता दुरा, दुरा भाषामा उनिजो निनिवी टक्राउन चाहन्छु। हालसालै गएको The Voice of Nepal season 7 को टप 4 फाइनलिस्ट, हजुरहरूकै कारणले फाइनलसम्म पुग्न सकेँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
सम्पूर्ण व्यक्तित्वहरूले जुन आफ्नो स्थानबाट समय दिएर, समय निकालेर यस स्थानसम्म आज काठमाडौँमा आएर प्रज्ञा प्रतिष्ठानमा भएको यो कार्यक्रमलाई सफल भव्य रूपमा सफल पार्नको लागि सहयोग गर्नुभयो। यी सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो तर्फबाट र दुरा सेवा समाजको तर्फबाट विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
दुरा सेवा समाजको 33औं वार्षिक उत्सव उद्घाटन समारोह एकदम भव्य र सभ्य तरिकाले समाप्त भइसकेको छ। सो अब सबैजना आफ्नो आफ्नो वासस्थानतिर लाग्ने तयारी गर्दै हुनुहुन्छ। अघि यो हलमा खचाखच दर्शक दीर्घ हुनुहुन्थ्यो, अहिले सबै खाली भइसकेको छ। सुरुदेखि अन्तिमसम्म आज हामीले यहाँनिर इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ र कार्यक्रम एकदमै राम्रो, भव्य एन्ड सभ्य भएको छ। सबैजनालाई हाम्रो तर्फबाट पनि शुभकामना, यो कार्यक्रम सभ्य अनि भव्य बनाउनु भएकोमा। Thank you so much. यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मैले सके जति र मैले जाने जति सबै चिजलाई समेट्ने कोसिस गरेको छु। सबैजनाले प्रतिक्रिया पनि दिनुहोला, सुझाव सल्लाह। फेरि अर्को एपिसोडमा अर्को भ्लगमा भेटौँला। आज वैशाखको 2 गते एकदमै रमाइलो भयो। So thank you very much दुरा सेवा समाजलाई पनि मेरो तर्फबाट, र तपाईँहरूको यो अब 34औं वार्षिक उत्सवमा पनि फेरि भेट्न पाऊँ भन्दै अहिलेलाई एन्डी लाहुरे भ्लग्स बिदा चाहन्छ। नमस्ते एन्ड बाई बाई। छ्याजालो।